आज हाम्रो मुलुक चुर्लुम्म डुबेको छ मित्रहरू। अब पनि
हामीसँग आउनुहोस्, हाम्रो केही छैन। हामी जसलाई राम्रो काम गर्छ उसलाई समर्थन गर्छु, जसलाई नराम्रो काम गर्छ त्यसलाई विरोध गर्छु। अब यो देश रोक्नेवाला छैन। तर
उपस्थित साथीहरू लगायत मिडियाकर्मी साथीहरू जसले संसारभरि टेलिकास्ट गर्नुभएको छ, उहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। र म ज्यादा कुरा राख्दिनँ, म दुईटै कुरा राख्छु। म सत्यताको लागि लडेको मान्छे र म विशुद्ध एउटा खेलाडी पनि हो र म भाषण र आसनमा विश्वास गर्दिनँ। म दुईटा कुरा मात्रै भन्न आएको। हाम्रो धरानमा पानीको राजनीतिक, पाइप काट्ने राजनीतिक र केन्द्रमा चाहिँ बिजुलीको राजनीतिक, यो एकदमै कसैलाई सही छैन। र सम्पूर्ण हाम्रो जति पनि नेताजीहरू हुनुहुन्छ र पार्टीगत हिसाबले आबद्ध हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु, हाम्रो धरानको समसामयिक विषयमा पानीमा राजनीति नगर्नु र केन्द्रमा चाहिँ बिजुली बत्तीको राजनीति नगर्नु, जसले सम्पूर्ण मानव सभ्यतादेखि लिएर जीव जनावर जन्तुहरू नै त्यहाँ समेटेको हुन्छ। यो तपाईँले ठुलो भुल गर्नुहुँदैछ। यो भुल नगर्न पनि म यही धरानको मुटु भानुचोकबाट म विरोध लगायत हार्दिक गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान। साथै म विशुद्ध अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि म पार्टीको कुनै म ऊ छैन, हर्कवाद र हर्कपातलाई मैले पदचाप गरेको व्यक्ति हो। किनभने म सत्यताको लागि लडेको व्यक्ति, लडिसकेको व्यक्ति भएर चाहिँ म दुईवटा कुरा सत्य कुरा राखेर म बिदाउन चाहन्छु। Thank you. जय धरान।
धन्यवाद प्रसाद राईज्यूलाई आफ्नो भनाइ राखेर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै यसरी नै हामीले आफ्नो भनाइहरू क्रमशः राख्दैछौँ र हाम्रो सामाजिक अभियन्ता धरान 13बाट हुनुहुन्छ श्री राम लिम्बुज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथी। अब म के भन्न चाहन्छु भने आज यो देश जुन लोड सेडिङ मुक्त भएको झन्डै झन्डै 10 वर्ष जस्तो भएको थियो, आज केपी सरकार जो भ्रष्टाचारी आज आफ्नो कार्यकर्तालाई पुलिस कुट्नु लाउने अपराधीले आज यस्तो राम्रो मान्छेलाई आज उहाँलाई पदबाट मुक्त गर्नुभएको छ। म उहाँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तिमी आफ्नो जिउमा हेर, तिम्रो कार्यकर्ताले मान्छे बेचेको थाहा छ, त्यो हिसाब छ, त्यो लेखाजोखा गरेको छौ। आज तिम्रो मान्छे लीला बल्लभ जो कोशीको मन्त्रीले आज नेपाललाई जापानमा लगेर बेचेको, आज मैले अहिले भर्खर सुने यहाँ हाम्रो प्रशासन जो हाम्रो नेपाली दाजुभाइ हो उहाँहरू एउटा मजबुर छ, उहाँहरूलाई हामीलाई गिरफ्तार गर्नुभएको मजबुरी हो, उहाँको रहर होइन। म यो भन्न चाहन्छु, उहाँले अस्ति भर्खर मलाई के भन्नुभयो भने तपाईँहरूले पुतला दहन गर्नुभयो भने तपाईँहरूलाई हामीले पक्रिनु पर्ने हुन्छ। के लोकतन्त्रको अहिलेसम्म हामीले ल्याएर जनता मारेर गणतन्त्र ल्याएको उपलब्धि यही हो? हामी बोल्न पाउँदैनौँ, बोल्ने हाम्रो अधिकार छ कि छैन? म यो राज्यलाई सोध्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने जुन एउटा दीपक खड्का भन्ने भ्रष्टाचारी जो चाहिँ एउटा ऊर्जा मन्त्री बारम्बार हाम्रो उम्ला घिसिङ जुन चाहिँ यो देशमा उज्यालो, अहिलेसम्म हामीले लोड सेडिङ नबिहोरेको अहिले हामीलाई मोटामोटी 10 वर्ष भयो हामी यसरी लोड सेडिङ मुक्त भएर बसेको। आज यो दीपक खड्काले चाहिँ देख्नु नसकेर आज कुलमान घिसिङलाई कसरी उच्च आङ्कुशे लाएर भ्रष्टाचार कसरी यो भ्रष्टाचारीले कतिखेर खुट्टा आज जसरी भए पनि उहाँलाई पदमुक्त बनाएर उहाँलाई उहाँको आङ्कुशे लाएर उहाँलाई निकाले हटाइएको छ। म यो भन्न चाहन्छु र म यो भ्रष्टाचारी केपी ओलीलाई म के भन्न चाहन्छु भने तिम्रो सत्ताको पालामा तिमीले गरेको म यहाँ यो धराने जनता यति छ, म 5वटा तिम्रो कुरा छ, तिमीले गरेको जनताको सबैभन्दा उपलब्धि राम्रो काम तिम्रो पालामा के के गर्यौ? अब म भन्छु ल थोरै, तिम्रो पालामा तिमीले गएर मान्छे बेच्यौ, नेपालीलाई शरणार्थी बनायौ, तिम्रो मान्छे लीला बल्लभले जापानमा मान्छे बेच्यो, अञ्जना कोइराला जो चाहिँ विराटनगरको सहकारीबाट 22 करोड पैसा लुटेर एकै दिनमा छेक्दुन बस, एकै दिनमा उपस्थित र एकै दिनमा ढलोटी गरेर तिमीलाई रिहाई गरे। के यो अध्यादेश यो सुशासनमा यो नियम छ अदालतमा? म यो कानुनलाई पनि सोध्न चाहन्छु, पक्कै पनि छैन। यदि छ भने यो कानुन सभासद र यो अपराधी बहस गरेर यो मन्त्रीमाथि पनि लाग्नुहोस्। र म भन्न चाहन्छु, यदि राम लिम्बू यहाँ 13बाट आएको छु, यदि पक्रिने हिम्मत छ भने मलाई अहिले यहाँबाट हातबाट लिएर जाँदा हुन्छ, म गिरफ्तारी दिन चाहन्छु। यदि यो सुशासन सबैको लागि।
भने यो सुशासन र यो कानुन सबै जनतामाथि सम्मान होस् भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न, किनभने यहाँनिर समय सबैलाई दिनुपर्ने हुन्छ। मलाई बोल्न त कति आउँछ आउँछ, म बिहानदेखि बोल्यो भने बेलुकासम्म बोल्छु, तर माफ गर्नु होला, किनभने मित्रहरू पछाडि पर्खाइमा हुनुहुन्छ भन्दै मेरो यो दुई शब्द यही सक्न चाहन्छु। धन्यवाद।
आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यूलाई। र यो विरोध सभामा उपस्थित हुनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने आन्दोलनमा होमिने सम्पूर्ण टिमको तर्फबाट म न्यानो अभिवादन टुक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हिजो ओली सरकारको मन्त्रीमण्डलले जुन डिसिजन गर्यो नि, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउने काम गर्यो, जुन दिनदेखि आज सडकमा जनताहरू उर्लिसकेका छन्। कुलमान घिसिङले के गर्नु खोजेको थियो? जुन उद्योगपतिहरूले, उद्योग चलाउनेहरूले विद्युत बक्यौता नतिरेको कारणले, त्यो पनि हजार लाख होइन, अर्बौं अर्बौं रुपियाँ चाहिँ के अरे नतिरेको हुनाले त्यो तिर्नुपर्छ अनि मात्र त्यहाँ चाहिँ लाइन जोडिदिन्छु भन्दाखेरि आज ओली सरकारले हटाएको छ। अनि यस्तो विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा लानेलाई हटाएर आज फेरि पनि नेपालमा तपाईँ हाम्रो घर घरमा अँध्यारो ल्याउने अनि फेरि पनि कुपी बाल्नु पर्ने, माइनबत्ती बालेर घर के अरे उज्यालो बनाउनु पर्ने स्थिति यो ओली सरकारले ल्याउँदैछ। त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताहरू सडकमा ओर्लिसकेका छन्। हामी भन्न चाहन्छौँ, म यहाँ उहाँलाई केपी ओली सरकारलाई म लाइभमा सुन्दा हुन्छ, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, तुरुन्त 24 घण्टाभित्र कुलमान घिसिङलाई पुनः बहाली गरिएन भने नेपाली जनताहरूले हिजो 2007 सालमा 103-4 वर्ष राणा शासन पनि हटाएको थियो र 30 वर्ष पञ्चायत शासन पनि 46-47 को जन आन्दोलनले हटाएको थियो, 62-63 को जन आन्दोलनले 240 वर्ष राजतन्त्रले हटाएको थियो। अब जनता जागिसकेका छन्। अब जनता जाग्यो भने अब कुलमान घिसिङले जसरी हटायो नि, अब ओलीलाई बालुवाटारबाट लखेटेर त्यो ठाउँमा कुलमान घिसिङलाई बहाली गर्ने दिन आउँदैछ। केपी ओली अहिले देशको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, तुरन्त यो निर्णय नसच्याए अब देशको प्रधानमन्त्री कुलमान घिसिङले बनाउनु पर्छ। उहाँ 18-20 घण्टा लोड सेटिङ थियो, 18-20 घण्टा दिनको लोड सेटिङले हटाएर आज देशले उज्यालो बनाउने, नेपाली जनताहरूको माग हेर्ने, आज भ्रष्टाचारले लुप्त भएको देशमा, आज विदेशी हाम्रो युवाहरूले चाहिँ कमाएर रेमिटेन्स चलेको देशमा हरेक उद्योग धन्दाहरू चल्न बेरोजगार भएको अवस्थामा, उद्योगहरू चल्न नसकेको अवस्थामा, आज अरू संस्थाहरू चल्न नसकेको अवस्थामा, अरू संस्थाहरू घाटामा गइराखेको अवस्थामा आज विद्युत प्राधिकरण चाहिँ नाफामा गइरहेको बेला जुन विद्युत प्राधिकरणले चाहिँ यो देशको अर्थतन्त्रलाई बोकिरहेको अवस्थामा उहाँलाई हटाएर फेरि पनि देशलाई डुबाउन खोज्दैछ ओली सरकारले। भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, उहाँले कारवाही गर्नुपर्ने त त्यो उद्योगपतिहरूलाई हो, उद्योग चलाउनेहरूले हो, जसले चाहिँ बिजुली महसुल तिरेन। आज हामीले 3 महिना मात्र हामीले विद्युतको महसुल नतिरौँ त हाम्रो घर घरमा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूलाई चाहिँ चलाउनै पर्ने, दिनै पर्ने, अनि उनीहरूले चाहिँ महसुल नतिर्दा काट्न नमिल्ने। म प्रश्न गर्न चाहन्छु, यहाँ के छ? यहाँ पनि भ्रष्टाचार छ। त्यो उद्योगपतिहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्बौं दिएको हुन सक्छ, ओलीलाई अर्बौं दिने सहमति भएको हुन सक्छ, नभए किन हटाउनु पर्ने? अनि सोलर इन्भर्टर चलाउने व्यापारीहरूले को सहमतिमा आज कुलमान घिसिङलाई चाहिँ के अरे कारवाही गरेको छ। उहाँले चाहिँ आज के अरे सोलर र त्यो के अरे इन्भर्टर चाहिँ पुरै यो उज्यालो बनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ पुरै व्यापारै भएको थिएन। जुन कारणले गर्दाखेरि उनीहरूको सेटिङमा कुलमान घिसिङले हटाउने काम भएको हो। यो हामी प्रत्यक्ष नेपाली जनताहरूलाई थाहा छ, नेपाली जनताहरूले यतिका कुरा बुझ्छन्। त्यसले गर्दाखेरि आजदेखि निरन्तर अब हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म कुलमान घिसिङले पुनः बहाली हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर हुनेछ। र मैले अघि भनिसकेको छु, अब यो देश साँच्ची बनाउने हो भने पुराना पार्टी र पुराना नेताहरूले ध्वस्त बनाउन पर्छ मित्रहरू। मकिसकेको रुखलाई ढाले जस्तै, मकिसकेको घरको काम छैन, त्यो मकिसकेको घरलाई भत्काएर नयाँ घर बनाए जस्तै यो देशलाई साँच्ची नै बनाउने हो भने यो पुरानो पार्टी र पुरानो नेताहरूको काम छैन मित्रहरू। उनीहरूले हिजो राणाले हटायो, राणा जस्तै उनीहरू चाहिँ बनेर आए। पञ्चायत शासन हटाइयो, पञ्च जस्तै बनेर आए। अनि राजतन्त्र हटाइयो, तर राजा जस्तै संस्कार र व्यवहार बोकेर आए। व्यवस्था परिवर्तन भयो, तर नेताहरूको व्यवहार परिवर्तन भएन। जुन कारणले आज हामी हाम्रो मुलुक चुर्लुम्म डुबेको छ मित्रहरू। अब पनि हामी सुतेर बस्ने हो भने अब देश सिक्किमीकरण हुनेवाला छ मित्रहरू। त्यसले गर्दाखेरि अब हामी नेपाली जनता जाग्नुपर्छ। आज कुलमान घिसिङले हटाइसकेपछि हाम्रो रगतमा रगत मात्र बगेको छैन, हाम्रो रगतमा आगो सल्किरहेको छ मित्रहरू। हो, म आवेगमा बोले पनि मेरो विवेक घुमेको छैन। म विवेकका साथ भन्न चाहन्छु, नारा लागिसकेको छ, सारङ्गी रेटौला केपी ओलीज्यू र दीपक खड्काज्यू 84मा भेटौँ। हामी यो देशले बनाउन सक्छौँ, तर पुरानो पार्टी र पुरानो नेतालाई प्रधानमन्त्री मन्त्री बनाएर होइन। अब युवाहरू लाग्नुपर्छ, यो देशले बनाउने जिम्मा अब युवाहरूले लिन्छ। त्यसले गर्दाखेरि अहिलेका चर्चित जो कुलमान घिसिङज्यूलाई पनि अब 3-4 महिना मात्र थियो उहाँको समय, यो 3-4 महिनासम्म पर्खिनु नसक्नु पर्ने यो राज्यको के हो मतलब? यो कुलमान घिसिङलाई राख्यो भने अब ऊ रिटायर हुन्छ, ऊ राजनीति गर्छ, राजनीति गर्यो भने हामीले गरी खानु दिँदैन भनेर पनि उहाँलाई चाहिँ कारवाही गरेको मित्रहरू, त्यो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि जे गर्नुभयो नि त्यसले अब 84मा कुलमान घिसिङ जस्ता, हाम्रो मेयर हर्क साम्पाङ जस्ता, अनि गोपी हमाल जस्ता, बालेन जस्ता, अनि हामी जस्ता निस्वार्थ यो देशलाई माया गर्ने युवाहरू, अनि महावीर पुन जस्ता, सन्दुक रहित जस्ता हामी एक ठाउँमा उठेर 2003-4 सालदेखि पार्टी जन्माएर सत्तामा बसेर यो देशलाई हाँक्नेहरूलाई लखेटेर यो देश बनाउने हामीले जिम्मा लिनुपर्छ मित्रहरू। नभई सधैँ हामीले दुःख भोगिरहनेछौँ। कतिसम्म दुःख भोग्ने? अब साँच्ची नै समृद्ध नेपाल बनाउने हो भने, साँच्ची नै विकसित यो देश मुलुक बनाउने हो भने हामी सुतेर हुँदैन। अब युवाहरू जाग्नुपर्छ। हामी सडकमा उत्रिसकेका छौँ। त्यसले गर्दाखेरि अघि पनि मैले भनिसकेँ, नारा लागिसकेको छ, सारङ्गी भेटौँला, 84मा भेटौँला भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
राष्ट्रमा लोड सेडिङ हुँदाखेरि थाहा नपाउने यो कानो सरकार, यो अन्ध सरकार अहिले कुलमान घिसिङले करोडौँ करोडौँ रुपियाँ फाइदामा लिइसकेपछि त्यो फाइदा चाहिँ बर्मालुट बनाउनको लागि आफ्नो मान्छे हालेको हामीले महसुस गरेका छौँ। अर्को कुरा, कुलमान घिसिङले कुनामा राख्न लगाएको लालटिनहरू अब तयार गर भन्दैछ सरकारले, र हामी लालटिन र टुकी अब खोज्दैनौँ, अब हामी सरकारको विकल्प खोज्छौँ। र कुलमान घिसिङले यति राम्रो काम गर्दा गर्दै पनि 4 महिना कार्यकाल अवधि बाँकी रहँदा रहँदै पनि रातारात छलफल बसेर एउटा कुलमान घिसिङको लागि यत्रो राज्य शक्ति लागि पर्नुपर्ने कारण के हो? यहाँनिर के आफन्तै आफन्तका व्यक्तिहरू मिलेर बर्मालुट गर्नुपर्ने हो? होसियार केपी सरकार, होसियार, खबरदारी केपी सरकार। म धेरै बोल्न चाहिनँ, हाम्रा नाराहरू नै काफी छन्। धन्यवाद।
धन्यवाद। आफ्नो भनाइ
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठजी। र धेरै कुरा आइसकेको छ, अब धेरै यहाँ तपाईँहरूको टाइम म लिन चाहेन। उपस्थित सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरू, म सत्य भने गुरुङ, स्वतन्त्र नागरिक समाजका सहसचिव, नगर सहसचिव, र यसरी यहाँ केही कुरा राख्न चाहे। आज विशेष गरी सम्पूर्णजनालाई धेरै धन्यवाद जो जो यहाँ सुनिराख्नु भएको छ।
इको चाहिँ घटाएको ब्याट्री सक्यो, उता चाहिँ बजिरहेछ। यो चार्ज सक्यो क्या यो? बोलौँ
केही कुरा राख्न चाहन्छु र धेरै कुरा आइसकेको रहेछ, म पनि अलिक ढिलो ढिलो भयो। कोकामा गएको थियो फायर लाइन बनाउनु, हाम्रो तपाईँहरूको हाम्रो पानी कोकाको लागि संरक्षण कार्यक्रम भइरहेछ। मङ्गलबार, प्रत्येक मङ्गलबार हामी जान्छौँ, तपाईँहरूलाई पनि मेरो निम्तो छ, श्रमदानमा आउन सक्नुहुन्छ। र शनिबार हामी श्रमबार र मङ्गलबार चाहिँ हामी आगो डढेलोसँग बचाउनुको लागि हामी फायर लाइन बनाउँदैछौँ, त्यसमा सहभागी भइदिनु होला। र खुसी लाग्यो आज धेरैजनाले यहाँ अघि नै मिडियामा पनि हेरेँ, धेरै सर्वदलीयहरूले पनि कार्यक्रम गरेको रहेछ। त्यसै गरी स्वतन्त्र नागरिक समाजले पनि हाम्रो यो आयोजना गरेको छ। र के भन्ने अब धेरै यो बरु मैले के भन्न चाहन्छु भने बरु जाँड हुन्छ नि, जाँड सुध्रेर मुई बन्ला, जाँड सुध्रेर मुई बन्ला, गान्जा सुध्रेर गुन्द्रुक बन्ला, तर यी गठबन्धनका हाम्रो नेताहरू जुन अहिले सरकारमा छ कहिल्यै सुध्रेन भएन। हुँदा हुँदा काण्डै काण्ड, काण्डै काण्ड, कति काण्ड छ, हुँदा हुँदा अहिले आएर एउटा राम्रो काम गर्ने 18 घन्टा पहिले पहिले रुटिन अफ, म काठमाडौँमा ब्याचलर शङ्करदेव क्याम्पसमा पढ्दा जहिले त्यो एउटा रुटिन अफ नेपाल बन्दको एउटा रुटिन आउँथ्यो क्या, कुन बेला हाम्रो एरिया कुन पर्थ्यो, म काठमाडौँ लाजीपाटमा बस्थेँ त्यतिखेर यो एरियाको लाइन कति बजे आउँथ्यो, दिनमा 2-3 घन्टा 4 घन्टा कति आउँथ्यो होला, त्यो दिनको सम्झना छ। र त्यसपछि कुलमान घिसिङज्यूले जुन राम्रो काम गर्ने भयो उसलाई देखिसकेन। र यो गठबन्धन सरकारको म यो जुन फैसला छ यसको घोर निन्दा गर्छु। र अघि नै केही यहाँ हाम्रो धरानका ठुल्ठुला नेताहरू दलिया सर्वदलीयका पनि यहाँ पुरा भाषण गरेका देखिरहेको थिएँ, पुरा ठुल्ठुला कुरा गरेका थिए। तर म यहाँ धराने दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यी सबै भनेको फरक झन्डा फरक पार्टी त देश लुटी खाउँ एउटै धन्दा हो यिनीहरूको। तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला, तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला। यिनीहरू सबै भनेको अहिले गठबन्धनको सरकार हो। हुँदा हुँदा सरकारमा भएको पार्टीहरू पनि मैले यहाँ देखिरहेको थिएँ, उनका नेताहरू लाज कोसेर लाज पचाएर आइरहेछ, लाजले पनि लजाइसकेछ। ओ नेताजीहरू, तपाईँहरूले आफ्नो नेताको कहिलेसम्म कुरा सुन्ने? स्वतन्त्र बन्नुहोस्, हामीसँग आउनुहोस्, हाम्रो केही छैन। हामी जसलाई राम्रो काम गर्छ उसलाई समर्थन गर्छु, जसलाई नराम्रो काम गर्छ त्यसलाई विरोध गर्छु। अब यो देश रोकिनलाई छैन, तर गाह्रो छ, गाह्रो छ। तर यो सङ्घर्षको यात्रा, यो जिन्दगी भनेको मरणसम्म सङ्घर्ष हो, तर हामी सङ्घर्ष गर्छु। हामी अहिले गन्तीमा तपाईँहरूभन्दा गन्ती होला, सङ्गठनमा तपाईँहरूभन्दा कमजोर होला, तर हामी सङ्गठनमा केही त्यस्तो विश्वास गर्दैन, किनभने हामीसँग सङ्गठन पार्टी भनेको केही होइन, सबभन्दा ठुलो भनेको जनता हो। तपाईँ सबै जनता, जबसम्म जनताको साथ हुन्छ तबसम्म स्वतन्त्र हुन्छ। र चौरासीमा यहाँको हाम्रो ऊर्जा मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङको बारेमा त खुब ठुल्ठुला एक रात रात दिने गर्नुभयो, तर त्यो स्काउटको जग्गा दर वर्षौँ भाडा तिर्ने त कहिले तिर्ने? यहीँबाट मेरो ऊर्जा मन्त्री सङ्घसभा, मेरो गृह, मेरो पनि पहिले पुर्खा अलि सङ्घसभा नै थियो नुन्डाकी, त्यहीँको के भन्छ त्यहीँबाट निर्वाचित हुनुभएको रहेछ हाम्रो दीपक खड्काजी। उहाँ यहीँबाट मेरो प्रश्न, स्काउटको जग्गा कति वर्षदेखि भाडा नतिरेर उल्टै त्यहाँका गुन्डाहरू लाएर, यी नेभी सङ्घ के भन्छ त्यहाँका गुन्डा लाएर त्यहाँ कति मैले भिडियोहरू देखेको थिएँ, त्यहाँ पनि डर धम्की देखाइराख्नु भएको छ, त्यो कहिलेसम्म चल्छ? त्यसै गरी म आउने युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यो सबै के के भन्छ के के, यो म त नाम पनि थाहा छैन, नेभी सङ्घ के के फङ अनि त्यस्तो त्यस्तो हुने रहेछ। यो भर्खर एउटा चुनाव पनि भएको थियो, खालि कलेजमा पढाइ होइन, खालि राजनीति सिकायो, कसरी आफ्नो कार्यकर्ता बनाए, झोले बनाए, त्यस्तो नजानुलाई यो विद्यार्थी भाइ बहिनीलाई मेरो प्रश्न, स्वतन्त्र हुनुहोला, स्वतन्त्र। कलेज राजनीति कलेजमा भर्खरै सम्पन्न भयो हाम्रो कलेजमा चुनाव, महेन्द्र क्याम्पस लगायत धेरै ठाउँमा यहाँ पनि गठबन्धन हेर्नुहोस् है साथीहरू, यति लाचार भइसक्यो, यति डराइसक्यो स्वतन्त्रसँग, अब यिनीहरूले गठबन्धन गर्दैछ। आउने 84मा तिमीहरू 9-10 जना गठबन्धन गर, तर धरानमा हेक्का रहोस् स्वतन्त्रहरूले तिमीहरूले 9-10 जनाले पार्टी गठबन्धन गरे पनि हामी तपाईँलाई हराएर छाड्छौँ। यति मेरो आज यो चैत 12 गतेको मेरो घोषणा, तपाईँ 9-10 जना गठबन्धन गर्नुहोस्, 9-10 कति दल छ काठमाडौँ जसरी धनगढीमा 3 जना मात्रै आएको छ, नेपालभरि तपाईँहरूको जस्तो गठबन्धन हराएर हामी धेरै ठाउँ आउँदैछौँ। एकचोटि विचार गर्नुहोला, किनभने हामीसँग तपाईँहरू जस्तो ठुल्ठुला पैसा नहोला, ठुल्ठुला खोला बनाउनु सक्दैन हामी पैसाको, ठुल्ठुला मान्छे सङ्गठन नहोला, तर हामीसँग जनता छ, जनताको साथ छ, समर्थन छ, माया छ, त्यही भन्न चाहे। र म यहाँ विद्यार्थी भाइ बहिनीलाई पनि भन्न चाहे, तपाईँहरू कलेजमा राजनीति गर्नुहोस्, तपाईँले राजनीति गर्नुपर्छ, सिक्नुपर्छ तपाईँहरूले, तर विद्यार्थीको हक हितको लागि बोल्नुहोस्, तर कुनै पनि पार्टीको सिद्धान्तलाई बढाउने, पार्टीको एजेन्डालाई बढाउने नगर्नुहोस्। अब विद्यार्थीको एजेन्डा चुन्नुहोस्। अहिले भर्खरै नवनिर्वाचित सभापति धेरै हुनुहुन्छ, महेन्द्र क्याम्पस लगायत माथि हात्ती छ लगायत विभिन्न पूर्वाञ्चल क्याम्पस धरानका सबै सभापति भाइहरूलाई मेरो यहीँबाट शुभकामना। तर तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि एजेन्डाको लागि लिनुहोला, न कि आफ्नो पार्टीका सङ्गठन बढाउने। के के तपाईँहरूको त्यो सङ्घ भातृ सङ्गठन हुँदा हुँदा यिनीहरूको जहाँ पनि सङ्गठन रहेछ। र यहाँ आज धेरै पत्रकार साथीहरू रहेछ, उहाँलाई पनि धन्यवाद, हाम्रो यो आवाजलाई तपाईँले ठाउँ ठाउँमा पुऱ्याउनेछ। पत्रकार साथीहरूलाई पनि लगायत हरेक जनता अब स्वतन्त्र बन्नुपर्छ। पत्रकारमा पनि के के रहेछ फेरि यो मलाई त थाहा थिएन, भर्खर भर्खर सुन्ने आएँ, प्रेस सेन्टर, प्रेस युनियन, के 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 भनेर रहेछ, अब नाम पनि चौतारी सौतारी फौतारी, यिनीहरू सबै पनि के रहेछ भने त पार्टीको सङ्गठन बोले, पार्टी सङ्गठन। लाजमा पत्रकार पनि स्वतन्त्र हुनुपर्छ। यहीँबाट मेरो घोषणा, बाञ्चोकमा पत्रकार पनि स्वतन्त्र हुनु पर्यो। तपाईँहरू पनि यस्ता फटाहरूको कुरा पछि लागेर तपाईँहरू चाहिँ आफ्नो आफ्नो पत्रकार पनि जस्तो पेसा, जो पत्रकार भनेको, पुलिस भनेको, वकिल भनेको, अदालत भनेको जहिले पनि कुनै पनि सङ्गठनमा हुँदैन। उनीहरू भनेको देशको लागि र जनताको लागि काम गर्ने हाम्रो सेवक हुनुहुन्छ। यहाँ धेरै प्रहरी सर म्याम हुनुहुन्छ, राष्ट्रिय सेवक, उहाँलाई पनि म सलाम गर्न चाहन्छु। पक्कै पनि 16 देखि 18 घन्टा, 20-20 घन्टासम्म हाम्रो यहाँ एकचोटि ताली बजाइदिँदा हाम्रो नगर, हाम्रो प्रहरी सर, हाम्रो यहाँ एपिएफ हुनुहुन्छ, लगायत हाम्रो जनपद सर, ट्राफिक सर, उहाँले 17-18 घन्टा काम गरिराख्नु भएको छ। तर पनि दुर्भाग्यको कुरा, कहिले पेन्सन भएर उहाँहरू पनि विदेश जानु भएको छ, कतिको हालत छ, पेन्सन गरेर के व्यवसाय गरौँ, के व्यवसाय गरौँ उहाँको सोच हुनुहुन्छ। किनभने त्यो जिन्दगीभर काम गरेर पनि उहाँले पक्कै पनि उहाँको रोजगारीको यहाँ ग्यारेन्टी छैन, सुरक्षा छैन, पेन्सनको ग्यारेन्टी छैन। किनभने यो देशमा जहिले जहिले यस्तै खालका यी गठबन्धन जस्तो अहिले सरकार छ, उहाँहरूको यस्तै निर्णयले गर्दा देश हाम्रो पछि परेको छ। आज हाम्रो युवाहरूको हालत हेर्नुहोस् के छ अहिले। उता इन्डियन आर्मी हाम्रो धेरै लाउरेको सहर भनिन्छ हाम्रो यो भारत, के भन्छ धरान सरी, तर भारतमा लाउरे गयो त्यहाँ कहिले त्यहाँ डर के छ भने पाकिस्तानको गोलीले मार्यो। यता इजरायलमा हाम्रो युवा युवतीहरूलाई कहिले हमासले मार्छ, कहिले भारतमा हाम्रो लाउरे भाइहरूलाई पाकिस्तानको आर्मीले मार्छ, कहिले यता ब्रिटिस लाउरेहरूमा हाम्रो आतङ्कवादीहरूले मार्छ। अब हुँदा हुँदा खाडीमा पनि श्रम यति हाम्रो श्रम शोषणले मार्छ। हाम्रो चेलीहरूको पनि हालैमा हालत हेरेको छौँ। कहिलेसम्म हामी यिनीहरूलाई सबै नेपालीहरूलाई जहिले जहिले बेचेर, युवाहरूलाई बेचेर यो सरकार चलाइराख्ने दिनदिनै। तर यी सबैको बिच जस्तै महावीर पुन, कुलमान घिसिङ जस्तो मान्छे जसले चाहिँ आएर यो हाम्रो विद्युत प्राधिकरण जस्तो ठाउँमा, त्यस्तो ठाउँमा अर्बोको घाटा भएको संस्थालाई नाफामा पुर्यायो। अब त्यस्तो मान्छेलाई पनि हटाएर पक्कै पनि यो पनि अब फेरि घाटामा लगेर त्यही चन्द्र ढकाल जस्तै एउटा व्यवसायलाई बेच्ने होला पक्कै पनि। अनि त्यही फेरि बेचेर फेरि हुँदा हुँदा प्राधिकरण बेच्दा बेच्दा पछि पछि यो देशी बेच्दा मलाई त घरिघरि लाग्छ। अब मैले रिसर्च काठमाडौँमा पढ्दा एउटा रिसर्च पनि पढेको थिएँ, त्यहाँ लगभग लगभग के भनिन्थ्यो भने 2000 लगभग लगभग अबको 70, 80, 100 सालपछि चाहिँ यो नेपाल हाम्रो नरहनु पनि सक्छ। त्यहाँ एउटा रिसर्चमा मैले पढेको थियो। त्यो भनेको के हो भने भारत र चिनको एउटा प्रान्त पनि हुनसक्छ यो। भनेपछि त्यत्रो स्थितिमा हाम्रो देश पुगिसक्यो, तर पनि हाम्रो यस्तो हालत छ। तपाईँले त्यही भएर हाम्रो म धेरै कुरा राख्न चाहन्न, मनमा त धेरै कुरा छ। हेर्नुहोस्, बोल्ने भने त म 5-6 महिना पनि बोल्नु सक्छु होला, तर घरिघरि त्यस्तो लाग्छ। तर यहाँ तपाईँहरूको सबैको समयको ख्याल गर्दै म धेरै भन्नु चाहेन। म यति भन्नु चाहेँ भने जब हाम्रो कुलमान सरलाई पनि फेरि पुनर्बहाली गरेर नियुक्ति दिनुहोला। एउटा सानो लाजले पनि लाजाइसक्यो तपाईँहरूको यो डिसिजनले गर्दा पक्कै पनि हामी सबैले यसको घोर विरोध गरेको छ। र पक्कै पनि यो धरान मात्रै होइन, नेपालभरिबाट आवाज उठिरहेछ, जनताको पनि आवाज सुन्नुहोस्। यहाँ घरिघरि खालि तपाईँहरूको आफ्नै आफ्नै पार्टी आफ्नै कार्यकर्ता, किनभने जति पनि मन्त्रीज्यू हुनुहुन्छ, नेताजी हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, तपाईँ भनेको देशको प्रधानमन्त्री कुनै पनि पार्टीको होइन। विशेष गरी धरानमा पनि यो सँगसँगै मैले जोडिहालेँ, पानीको पनि धरानको पानीको पनि अब खोल्चा खोल्ची कुनै पनि छैन बाँकी लाउन हामीले। त्यसै गर्दा अब कोसीको पानीको लागि पनि मैले यहाँ थोरै लास्ट अन्तिममा जोडिहालेँ, यो सन्दर्भ नभए पनि त्यसको लागि पनि आगामी अब धेरै छैन, यो आउने बजेटमा तपाईँले बजेट दिनु होला प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यू, किनभने धराने जनता भनेको नेपालकै जनता हो। तपाईँहरूले पनि माया साथ दिनु होला। तपाईँहरू भनेको कुनै पनि पार्टीका नेता प्रधानमन्त्री होइन, तपाईँहरू भनेको सबैको नेता प्रधानमन्त्रीज्यू हो। तपाईँहरूका पार्टीका यहाँ मैले देखिरहेको थिएँ ठुल्ठुला नेता जाँदा चाहिँ एकछिन एकछिनमा भेट्ने, टिकटकरहरूलाई भेट्ने, तर हाम्रो स्वतन्त्र निर्वाचित मेयर हर्क साम्पाङलाई चाहिँ सिङहदरबारमा बाहिरबाट नभेटिकन उहाँलाई पनि टाइम दिनु भएन। तर पनि त्यसमा केही दुःख छैन, उहाँ समर्थन गर्छु। हेर्नुहोस्, तपाईँहरू जुनसुकै दलमा भए पनि स्वतन्त्र भए पनि हामी मिली।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं स्वतन्त्र नागरिक समाज धरानका सचिवज्यू, यो गरिमामय कार्यक्रममा धनकुटा नागरिक समाजको तर्फबाट पनि बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम आयोजकलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो गरिमामय कार्यक्रमले राष्ट्रमा अहिले चाहिँ उथल पुथल भइरहेको छ। भ्रष्ट सरकार, माफिया सरकारले कान सुन्दैन, आँखा देख्दैन, तर गलत निर्णय गर्छ। यसको विरुद्धमा हामी बुलन्द रूपमा लाग्न जरुर छ। यसरी धरानवासीहरू बुलन्द रूपमा अहिले लागिरहेको बेला अहिले नेपालभरि नै हामीले लाग्न जरुर छ। सच्चा राष्ट्रभक्त र चाहिँ इमान्दार, सक्षम, योग्य व्यक्तित्वलाई कारवाही गरेर नेपाल सरकार आज चाहिँ माफियाको पक्षमा, भ्रष्टाचारको पक्षमा लाग्ने यो सरकारको अन्त्य हुनुपर्छ। जबसम्म यो करप्टेड सरकारको अन्त्य हुँदैन तबसम्म नेपालले सास फेर्न पाउँदैन। हाम्रो चाहिँ विश्वको एउटा चर्चित राष्ट्रका चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै चाहिँ के अरे त्यहाँको बजेटलाई चाहिँ नेपाल जस्तो भ्रष्ट मुलुकमा हामीले दिन मिल्दैन, हामीले दिएको बजेट केमा खर्च भइरहेको छ भन्ने कुरामा सम्पूर्ण कार्यकर्ता गलत तरिकाले रवैया, डाका गुन्डाहरूलाई पाल्ने उमा मात्रै चाहिँ बजेट खर्च गरेको हुनाले यस्ता भ्रष्ट मुलुकलाई हामी बजेट दिँदैनौँ भनेर 3 महिनाको लागि उहाँले बजेट बन्द गर्नुभएको छ। यस्ता चाहिँ के अरे राक्षसी सरकारको विरुद्धमा तपाईँहरू तन मन वचनले लाग्नुपर्छ। त्यस कारणले गर्दा यसको विरुद्धमा हामी लागेर चाँडै नै चाहिँ हिजो एउटा राजाले देश चलाउँथे भने आज 884 राजाहरूले चाहिँ यो देशलाई चाहिँ सखाप पारेका छन्। त्यस कारणले हामीले खबरदारी, पहरदारी र साझेदारीको रूपमा तपाईँ हामीले त सच्चा नागरिक अगाडि बढेर हाम्रा देशभक्त चाहिँ जो चाहिँ के अरे आज चाहिँ के अरे 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यसलाई लोड सेडिङ मुक्त गर्नका लागि चाहिँ अनवरत रूपमा दिनरात खटेर 11 अरबभन्दा बढी चाहिँ के अरे मुलुकलाई चाहिँ के अरे बाँकी बकाइदा थियो नेपाल विद्युत प्राधिकरणलाई आज 50 अरबभन्दा बढी फाइदामा लाने एउटा सच्चा चाहिँ के अरे उज्यालो नेपालका राष्ट्रनायक, उज्यालो नेपालका सुपरस्टार लाई चाहिँ के अरे बर्खास्ती गर्नु भनेको योभन्दा दुर्भाग्य केही हुँदैन। आज चाहिँ भ्रष्ट र माफियालाई चाहिँ के अरे साँचो दिने, त्यसमा पनि आफ्नै प्रधानमन्त्रीको चाहिँ के अरे सालालाई चाहिँ के अरे जेम दिएर चाहिँ यो राष्ट्रलाई चाहिँ अधोगतितिर लाने त्यस्ता चाहिँ गलत नेपाल सरकारका नेतृत्व गर्ने केपी ओली लगायत सम्पूर्ण मन्त्री परिषद मुर्दाबाद भन्न चाहन्छु। र राष्ट्रको चाहिँ के अरे उज्यालो नेपालका सम्राट जो अहिले चाहिँ के अरे हाम्रा कुलमान घिसिङ हुनुहुन्छ, उहाँलाई तुरन्त चाहिँ उहाँको चाहिँ के अरे मन्त्री परिषदको निर्णय खारेज गरी उहाँलाई चाहिँ उज्यालो नेपालमा ल्याएर हामी नेपाली जनताको 3 करोड नेपालीको भाग्य र भविष्यलाई सही गोरेटोमा लानको लागि नेपाल सरकारलाई अनुरोध गरिन्छ। यदि यो कुरालाई मान्य हुने भएन भने आज देशभरि नै आन्दोलन उत्रेको छ। तपाईँहरूलाई थाहा छ विश्वका विभिन्न विकसित मुलुकहरूमा त्यस्ता चाहिँ खलनायकहरूलाई, त्यस्ता कुशासकहरूलाई चाहिँ यस्ता चाहिँ फिल्डमा ल्याएर टाउको काटेर फुटबल खेलेको इतिहास पनि तपाईँहरूले सम्झिनुपर्छ। केपी ओलीज्यू, शेरबहादुरज्यू, प्रचण्डज्यू लगायतका नेताहरू तपाईँहरू बुझ्नुहोस्। सुरक्षा निकायका आदरणीय सरहरू अनि पत्रकार साथीहरू, तपाईँ हामी पनि तन मनले बच्न लागौँ। घरमा हाम्रा बालबालिकाहरू पढ्नको लागि 24 घन्टा बत्ती बल्दाखेरि हामीलाई आनन्द छ। तर अब तपाईँको चाहिँ के अरे यस्ता भ्रष्टाचारी चाहिँ सरकारले हामीलाई अब लोड सेडिङ मुक्तबाट चाहिँ लोड सेडिङ फेरि 20 घन्टा, 25 घन्टा, 24 घन्टा बनाउने वातावरण सिर्जना गरिरहेका छन्। त्यसका लागि हामीले खुलेर विरोध गर्नुपर्छ भन्ने कुरामा म यो आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धरानका स्वतन्त्र नागरिक समाजले राखेको कार्यक्रमलाई प्रतिबद्ध भएर धनकुटा नागरिक समाजको तर्फबाट तन मन वचन र धनले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र म एउटा सानो नारा लाउन चाहन्छु, त्यो नारामा तपाईँहरूले सहयोग गरिदिन अनुरोध पनि गर्न चाहन्छु। माफिया तथा भ्रष्ट सरकार भन्छु, मुर्दाबाद भनिदिनु होला। नेपालको चाहिँ उज्यालो नेपालका चाहिँ सम्राट भन्छु, जिन्दाबाद भन्नुहोला र चाहिँ नेपाली जनता एक हो भन्दा एक हो भन्नुहोला। माफिया तथा भ्रष्ट सरकार, माफिया तथा भ्रष्ट सरकार।
भ्रष्ट तथा माफिया केपी सरकार, उज्यालो नेपालका राष्ट्रनायक कुलमान घिसिङ, उज्यालो नेपालका राष्ट्रनायक कुलमान घिसिङ, उज्यालो नेपालका राष्ट्रनायक कुलमान घिसिङ। नेपाली जनता, नेपाली जनता, नेपाली जनता एक हौँ। हामी अब बुलन्द रूपमा आवाज लिएर जानुपर्छ। हामी सानादेखि लिएर ज्येष्ठ नागरिकसम्म कुलमानलाई सम्झिन्छौँ। त्यस कारणले कुलमान जस्ता देशभक्त राष्ट्रवादी चिन्तनहरूलाई हामीले चाहिँ साथ लिएर अगाडि बढ्नुपर्छ। हिजो अस्ति मात्रै एउटा चाहिँ राष्ट्रका वैज्ञानिक, विश्वले खोजिरहेको वैज्ञानिक धरानमा आएर चाहिँ एउटा किताब बेचिरहनु भएको थियो। त्यस्तो सम्पत्ति रञ्जित चाहिँ के भन्छ हाम्रो सन्दुक रोही जस्तो विद्वान आँखाका चाहिँ सर्जनलाई चाहिँ के अरे हामीले व्यवस्था गरेको छ नेपाल सरकारले। त्यस्ता त्यस्ता चाहिँ विद्वानहरू, त्यस्ता त्यस्ता नेपालका सम्पत्तिहरूलाई व्यवस्था गर्ने नेपाल सरकारको मुर्दाबाद, नेपाल सरकारको मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, धरानवासीको जय होस्, नेपाली जनताको जय होस्।
गइसक्नु भएको छ। यसरी नै हामी स्वतन्त्र नागरिक समाज धरान समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू साथै सदस्यज्यूहरू सम्पूर्णमा धन्यवाद दिँदै स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनी आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अध्यक्ष श्री समीर तामाङज्यूलाई माइक हस्तान्तरण गर्दै कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यस कुलमान घिसिङ पुनर्नियुक्ति अभियानमा जुट्नुभएका सम्पूर्ण अभियन्ताज्यूहरू विभिन्न सङ्घ संस्थाबाट ऐक्यबद्धता जनाउँदै यो कार्यक्रमलाई अझ सशक्तिकरण, अझ प्रभावकारी साथ अगाडि बढाउनका लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, साथै मिडियाकर्मीज्यूहरू र हामीलाई देश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण।